नमस्कार साथीहरू, आज आश्विन 17 गते नेपालीहरूको महान पर्व बडा दशैंको पहिलो दिन अर्थात् घटस्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू नेपाली नागरिकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नुको साथसाथै माता शैलेश्वरीले हामी सबैको रक्षा गरून् र हामी सबै नेपालीहरूलाई सद्बुद्धि र सत्कर्मको बाटो देखाइदिउन् भन्ने शुभकामना व्यक्त गर्दै हिजो आश्विन 16 गते मेरो जन्मदिनको उपलक्ष्यमा शुभकामना र आशीर्वाद दिनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन गर्दै आजको भिडियोमा हामीले नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्ने बारेमा जानकारी गराउनुको साथसाथै ब्याङ्किङ सेक्टर अन्तर्गत नेपाल बैंक लिमिटेड र माइक्रो फाइनान्स सेक्टर अन्तर्गत भर्खर मात्र बोनस घोषणा गरेको फरवर्ड माइक्रो फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस गरेर हेर्दाखेरि यी दुईटा कम्पनीको अवस्था के छ, फन्डामेन्टलिस्ट अवस्था के छ र वित्तीय अवस्थाको साथसाथै टेक्निकल अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो सुखद दिनको उपलक्ष्यमा बनाइएको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, सर्वप्रथम हामी आजको भिडियोमा नेप्सेलाई विकली रूपमा एनालाइसिस गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा यो स्मार्ट वेल्थ भन्ने चार्टबाट विश्लेषण गर्न जाँदैछौँ। विकमा चाहिँ मजाले बलिन्जर बेन्ड फोकेकै छ र बलिन्जर बेन्डको मिडिल बेन्डमा आएर दुवै हप्तामा चाहिँ क्यान्डलले सपोर्ट लिएर यो गएको यो अहिलेको जुन अहिले चलिराखेको हप्ता, जुन हप्तामा 4 दिन मात्रै कारोबार भयो, आज घटस्थापनाको सार्वजनिक बिदा भएको हुनाले आज सेयर कारोबार बन्द छ। यो 4 दिनमा मजाको बुलिस मरबुजु क्यान्डलै बनेर बजारले चाहिँ विकमा चाहिँ बन्द दिएको रहेछ र मिडल बेन्डमा आएर सपोर्ट लिएर फर्कने कोसिस गरेको रहेछ। तर अझै पनि EMA 5 डेजभन्दा माथि गएर क्लोजिङ दिन सकेको छैन र यी दुवै क्यान्डलले चाहिँ बराबर इक्वल लो बनाएर फर्केको हुनाले यसबाट हामी डबल क्यान्डलस्टिक प्याटर्नबाट विश्लेषण गर्दा ट्विजर बटम लगाएर विकमा नेप्सेका यी दुईटा क्यान्डलले चाहिँ माथि जाने अवस्था देखाइराखेको कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। लगातारको 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 5, 6 हप्तासम्म घटिसकेपछि बजार यो चलिराखेको हप्तामा सम्हालिँदै करिब 110.73 अङ्कले बढेर 4.45% बढेर बन्द दिएको छ। यो एकदमै सुखद पक्ष हो। दुईटा कुराले, एउटा मिडल बेन्डमा सपोर्ट लियो, अर्को चाहिँ tweezer bottom candlestick pattern formation गरेर बजारले यो हप्तालाई बिदा गरेको छ भने यता भोल्युमबाट विश्लेषण गर्दा भोल्युम चाहिँ त्यति आक्रामक परेको छैन, तर बाइङको भोल्युम परेको छ। भोल्युम चाहिँ यो हप्तामा तपाईको कति परेछ त भन्दाखेरि यो 4 दिनमा 45 अरब 51 करोड जतिको भोल्युम परेको रहेछ भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआई पनि विकको फर्किसकेको छ। कतिमा आएर फर्क्यो त भन्दाखेरि यसपालि आरएसआई आयो 53 सम्म आएर न्युट्रल जोनतर्फबाट विकको आरएसआई फर्किसकेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र 85 सम्म पुगेर खसेको थियो विकको आरएसआई भने यता एमएससीडीले चाहिँ यो गत हप्ता चाहिँ बेरिस क्रसओभर गरेको, यो हप्ता पनि बार अलि लामै बनेको छ। अब अर्को हप्ता दसैँ अगाडि 4 दिन कारोबार हुन्छ, 4 दिन बजार मजाले सम्हालियो भने यहीँबाट फेरि यसले के गर्न सक्छ त भन्दा बुलिस क्रसओभर गर्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा एमएससीडीबाट जानकारी गराउन थाले। जानकारी गराउन चाहे भने यता स्टोकेस्टिक आरएसआईबाट विश्लेषण गर्दा स्टोकेस्टिक आरएसआई पनि 100मा पुगेर ठोकिएर 54.69 मा यो निलो कलरको रेट चाहिँ 70.79 मा आएर यही लेभलबाट लगभग फर्कने कोसिस यसले गरेको छ। पहिला पनि यही लेभलबाट यो 46 45बाट फर्केको रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने मनी फ्लो इन्डेक्स पनि कतिसम्म 91 सम्म पुगेर फेरि कतिसम्म आयो त भन्दाखेरि 70तिर आएर फेरि फर्केको छ। र मनी फ्लो इन्डेक्स यसरी माथि फर्कन खोज्दै गरेको अवस्थाबाट के बुझिन्छ त भन्दाखेरि अब फेरि बजारमा बाइङ प्रेसर मनी इन्फ्लो हुन सुरु गर्यो भन्ने कुरा यसले जानकारी गराउन चाहन्छ। यसरी यो स्मार्ट वेल्थबाट विकको बजारलाई विश्लेषण गर्दाखेरिको अवस्था यस्तो देखिन्छ भन्ने कुरा राखिसकेपछि तपाईहरुले पनि स्मार्ट वेल्थ भन्ने यो पोर्टललाई सब्सक्राइब गरेर सेयर बजारका फन्डामेन्टल, टेक्निकल र विविध कुराहरू सिकेर सेयर लगानीमा सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यो स्मार्ट वेल्थ अहिले यो दशैं तिहारको उपलक्ष्यमा हाम्रो यो तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुभयो भने 3579 यसको वार्षिक एनुअल चार्ज छ। त्यसमा तपाईले 35% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म फरवर्ड माइक्रो फाइनान्स कम्पनीको फन्डामेन्टल टेक्निकल विश्लेषण गर्नुभन्दा अगाडि यसले चाहिँ भर्खरै 14% लाभांश घोषणा गरेको छ। कम्पनीको मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 80-81 को नाफाबाट 13.30 बोनस सेयर र कर प्रयोजनको लागि 0.70% नगद गरी कुल 14% वितरण गर्ने भनेको छ। र यसको डिभिडेन्ड हिस्ट्री चाहिँ अहिले चाहिँ फरवर्ड आगामी आर्थिक यसले चाहिँ बुक क्लोज डेट अहिलेसम्म निकालेको छैन। 25 5 35 7 25 6 32 12 25 20 50 15 गरेर यो 79 देखि लिएर 74सम्म डिभिडेन्ड दिँदै आइराखेको थियो। गत वर्ष चाहिँ डिभिडेन्ड दिन असमर्थ भएको थियो। यसपालि पनि राष्ट्र बैङ्कको क्यापको कारणले यसको क्यापासिटी हुँदा हुँदै पनि 14% मात्रै डिभिडेन्ड दिएको छ भन्ने कुरा राखिसकेपछि अब यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यसले एउटा सपोर्ट जोनमा सपोर्ट लिएर यो जोन यसको सपोर्ट जोन थियो जुन 1315 देखि 1345 को एरियामा यताचोटि पनि धेरैचोटि रेसिस्टेन्स लिएको रहेछ। यो जोनबाट सपोर्ट लिएर यसले चाहिँ लगातार थ्री व्हाइट सोल्जर बनाउँदै बुलिस किकर र थ्री व्हाइट सोल्जर क्यान्डल बनाउँदै अन्तिममा चाहिँ मजाको hammer bullish hammer kicker bullish kicker hammer candle बनाएर बन्द दिएको छ। र यो अन्तिम दिन यसले चाहिँ 10.90 अङ्कले बढेर 0.382तिर यो हाईबाट यो लोमा फेबोनासीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि जुन एउटा नन ट्रेडिङ जोनको एरियालाई यसले क्रस गरेर 0.236 जुन 1429 थियो त्यसलाई चाहिँ क्रस गरेर अहिले चाहिँ 1458.90मा गएर क्लोजिङ दिएको छ। अब यसको क्यान्डलस्टिकको एकदमै स्ट्रङ रेसिस्टेन्ट भनेको यो छ 1640 देखि 1700 को एरियामा छ र यसभन्दा अगाडिको हाई जाँदाखेरि यो 1739सम्म पुगेको रहेछ। त्योभन्दा अगाडि 0.618 को पनि एउटा स्ट्रङ गोल्डन रेसियो पोइन्ट छ जुन 1584.33मा देखिराखेको छ। क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्ट र यो फेबोनासीको रेसिस्टेन्टबाट यसलाई विश्लेषण गर्दा यस्तो देखिन्छ। र अब यसले अबको बुलमा चाहिँ हायर हाई बनाउने अवस्था देखियो भने यसको यात्रा कति हुनसक्छ त भन्दा 1989 जुन 1.618 को यात्रामा यो लम्कन सक्छ। तर योभन्दा अगाडि पहिलाको हाईलाई चाहिँ चुम्नु पर्ने हुन्छ, हाईलाई तोड्नु पर्ने हुन्छ, त्यस पछाडि मात्रै त्यो एरियामा जान सक्छ। र यसको अब स्ट्रङ सपोर्ट त यही नै भयो। यदि यहाँबाट तल गयो भने यतातिर त झनै एकदमै चटानी 1170 देखि 1200मा त चटानी के छ त भन्दा सपोर्ट छ भन्ने कुरा यी सपोर्ट रेसिस्टेन्ट फेबोनासीको रेसिस्टेन्टबाट जानकारी गराइसकेपछि अब म भोल्युमबाट यसलाई विश्लेषण गर्दा भोल्युमले त्यति आक्रामक साथ दिएको छैन, तर लगातार 3 दिनदेखि बाइङको भोल्युम परेको छ, किन भन्दा यहाँ 3 व्हाइट सोल्जर क्यान्डल फर्मेसन गरेको छ भन्ने कुरा राख्न चाहेँ भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको जुन बेस लाइन छ, जुन पोइन्ट छ पिभोटको, त्यो बेस लाइनभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दियो। अब R1 चाहिँ यसको 1541 छ, R2 यतातिर छ यो क्यान्डलस्टिकको रेसिस्टेन्स 1640 देखि 1700 को जुन रेसिस्टेन्स बनाएका छौँ त्यसैको बिचमा 1673मा R2 रहेछ। R3, R4, R5 भनेको यसको 1985सम्म जुन हामी 1.618 को टार्गेटसम्म यो जान सक्छ भने सपोर्ट यता नै भयो। पिभोटबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने सुपर ट्रेन्डबाट अझै बाई सिग्नल दिएको रहन्छ, यता सेल दिएपछि अहिले चाहिँ हिजोको क्यान्डल त्यही सुपर ट्रेन्डको लाइनमा गएर रेसिस्टेन्ट लिएको रहेछ। आइतबार पनि बढ्यो भने सुपर ट्रेन्डले पनि बाई सिग्नल दिन सक्छ भन्ने कुरा राख्न चाह्यो भने EMA 5 डेजभन्दा माथि क्यान्डल गइसकेका छन्, EMA 20 डेजभन्दा पनि माथि क्यान्डल गइसकेका छन्, तर EMA 5 डेजले EMA 20 डेजलाई अझै पनि गोल्डन क्रसओभर गरेको छैन। यदि आइतबार पनि यसको यात्रा उकालो नै भयो भने गोल्डन क्रसओभर गर्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो चुकुलको सपोर्टबाट हेर्दाखेरि जुन हामीले सपोर्ट जोन बनाएका छौँ 1334.10मा यसले सपोर्ट बनायो फर्स्ट सपोर्ट, त्यसपछि दोस्रोमा 1403.50मा बनाएको रहेछ भने रेसिस्टेन्ट लाइन चाहिँ यसले 1570 पहिलो र 1698 दोस्रो रेसिस्टेन्ट लाइन बनाएको रहेछ। ट्रेन्ड लाइन यस्तो प्रकारको थियो, ट्रेन्डलाई ब्रेकआउट गरेर माथि गएको अवस्था यो फरवार्डको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था तपाईँलाई जानकारी गराइसकेपछि अब यो कम्पनीको फन्डामेन्टलको बारेमा पब्लिक सेयर 31.67 लाख युनिट त 30% छ, प्रमोटर सेयर चाहिँ 73.89 70% चाहिँ प्रमोटर छ भने यसको चाहिँ पेड क्यापिटल 1 अरब 6 करोडको यो कम्पनी हो। यसको फोर्थ क्वार्टरको EPSलाई मध्यनजर गर्दाखेरि यसको इपिएस चाहिँ 30.45 थियो। डिस्ट्रिब्युटेबल इपिएस यसले बाँड्न मिल्ने डिभिडेन्ड क्यापेसिटी 25.25 थियो, तर राष्ट्र बैङ्कको क्यापको कारणले यसले हैसियत 25.25 दिन हुँदा हुँदै पनि जम्मा 14% मात्रै यसले डिभिडेन्ड घोषणा गरेको छ। नेटवर्थ एकदमै राम्रो छ, 288.96, 200 भन्दा माथि नेटवर्थ भएको एकदमै बेस्ट हो। एनपिएल 6.81 हो। तपाईँहरू कतिपय साथीहरूले यो एनपिएल 5% भन्दा एबोभ भएकोले बोनस दिन पाउँछ कि पाउन्न भनेर एउटा क्युरी गर्नुभएको थियो। त्यो क्युरीको यहाँ समाधान गर्न चाहन्छु म। यसको पनि 6.81 थियो, बोनस दिन पायो भने यसपालि राष्ट्र बैङ्कले के भनेको छ भन्दाखेरि एनपिएल 5% एबोभभन्दा माथि छ भने पनि बोनस दिन पाउने, तर शाखा विस्तार गर्न नपाउने भनेर उर्दी जारी गरेको छ। त्यसकारण अरू माइक्रोहरूको जसको एनपिएल 5% भन्दा माथि छ तिनले पनि बोनस घोषणा गर्न पाउँछन्, दिन पाउँछन् भन्ने कुरा बुझ्नुहोला। पी रेसियो 47.91 रहेछ, पिबिबी रेसियो 5.05 छ, आरओई 10.54 छ, 10 भन्दा माथि नै छ, आरओए 1.47 छ भने गत वर्षको यो फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा 45.12%ले यसले चाहिँ नेट प्रफिट वृद्धि गर्न सफल भएको रहेछ भने पिइजी भ्यालु 1 बिलो भएको राम्रो छ। अब यो रियल भ्यालुमै छ भन्ने कुरा यहाँबाट राखिसकेपछि यता चाहिँ यसको रिजर्भ चाहिँ 1 अरब 73 करोड छ। 1 अरब 6 करोडको यो पेड अप क्यापिटलको कम्पनीको रिजर्भ चाहिँ 1 अरब 73 करोड छ। एकदमै आक्रामक यसको रिजर्भ छ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने यसको रिटर्नेड अर्निङ 26.65 करोड थियो, जुन यसले रिटर्नेड अर्निङबाट सबै नाफा बाँड्न पाएन राष्ट्र ब्याङ्कको क्यापको कारणले एकुमुलेसन डिस्ट्रिब्युसन देखिएन। ब्रोकरबाट हेर्दा 59 नम्बर ब्रोकरले हिजोको दिनमा सबभन्दा बढी उठाएको रहेछ, 44, 21, 34, 49, 58 लगायतका ब्रोकरको बाई रहेछ भने 55 को सेल रहेछ, 29, 26, 33 को सेल रहेछ। यता ब्रोकर एनालाइटिक्स प्रो 38 को सबभन्दा बढी होल्डिङ छ, 10.79 के होल्डिङ छ, 59, 34, 64, 44, 33 लगायतको होल्डिङ रहेछ भने यता चाहिँ यो फरवर्ड चाहिँ 59ले हिजो बढी उठाएको कुरा देखियो, ब्लकमा यसको काम भएको छैन भन्ने कुरा यो चुकुलबाट राखिसकेपछि तपाईँले यो चुकुललाई सब्सक्राइब गरेर यसका विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर सेयर बजारमा लगानी गर्ने वातावरणलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यो चुकुलका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुनेछ र जुनसुकै प्रडक्टमा पनि 20 पाउनुहुन्छ र तपाईँहरूको लागि सर्वोत्कृष्ट प्रडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि यो फरवर्ड भन्ने माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले माइक्रो फाइनान्स सेक्टरको अवस्थालाई यो एआई चार्टबाट विश्लेषण गर्दा माइक्रो फाइनान्स अहिले रेसिस्टेन्ट जोनमा रहेछ। यहाँबाट फर्केर 2 दिन मजाले बढेर हिजो चाहिँ अलिकति करेक्सन आएको रहेछ। 4800 देखि 5000 को एउटा रेसिस्टेन्स छ, यसलाई ब्रेक अफ गर्न सफल भयो भने यो सेक्टर चाहिँ कतिमा पुग्न सक्छ त भन्दा 2575 देखि 5725मा यसको यात्रा हुन सक्छ भन्ने कुरा राख्न चाहन्छु। अहिलेको लागि पहिलो रेसिस्टेन्ट यो र दोस्रो रेसिस्टेन्ट यो, सपोर्ट त यही नै भयो, 4300 देखि 4460 यसको सपोर्ट भयो। र यो आई चार्टमा यस्ता कम्पनीहरू 12वटा कम्पनीहरू बाई लिस्टमा रहेछन्, जस्तै एउटा बाई लिस्टमा भएको कम्पनी एलआइसिएन भन्ने कम्पनी रहेछ। यसलाई किन बाई लिस्टमा देखायो त भन्दा यो सपोर्ट जोनबाट फर्केको रहेछ, यो अलिक पुरानै भइसकेको अवस्था देखिन्छ भने सेल जोनमा यति कम्पनीहरू छन्। तपाईँले पनि यो एआई चार्टलाई सब्सक्राइब गरेर कतिवटा कम्पनी बाईमा छन्, कतिवटा कम्पनी सेलमा छन्, कति बेला बाई गर्ने कति बेला सेल गर्ने, त्यो बाई सेलको रिस्क रिवार्ड रेसियो कति छ, स्टप लस कति बेला हान्ने भन्ने कुराको आइडिया छैन भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो प्रोडक्टमा पनि तपाईँले 10% छुट पाउनुहुन्छ र मेरो लगानीका हरेक प्रोडक्टमा तपाईँले हाम्रो यो कोड प्रयोग गर्नुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि फरवर्ड माइक्रो फाइनान्स कम्पनीलाई यो बोलिन्जर बेन्डबाट विश्लेषण गर्दा यहाँबाट डाउन ट्रेन्ड यसले सुरु गरेको रहेछ र अहिले चाहिँ यो मिडिल बेन्डभन्दा पनि माथि गएर बन्द दिएको छ। अप्पर बेन्ड पक्कै पनि पुग्छ अब मिडिल बेन्ड तोडेपछि यस्तो अवस्था यहाँबाट देखिन्छ भने भोल्युमको कुरा अगाडि नै हामीले बताइसक्यौँ। आरएसआईले डब्लु प्याटर्न बनाएर त्यो पनि बुलिस डाइभर्जन क्रिएट गरेर उता प्राइसले लोवर लो बनाउँदै गर्दा आरएसआईले हायर लो बनाएको थियो, त्यसले गर्दा बुलिस डाइभर्जन भएर 50 भन्दा माथि गएर आरएसआईले बन्द दिएको छ। त्यो पनि डब्लु प्याटर्न बनाएर यता एमएसिडीले बुलिस क्रसओभर गरिसकेको रहेछ, एकदमै सुखद पक्ष हो भने यता स्टोकेस्टिक आरएसआई पनि यहाँबाट डब्लु जस्तो बनाएर उठिसकेको अवस्था देखिन्छ। अब यसको यात्रा 100 को हुनसक्छ, किनभने यसभन्दा अगाडि पनि 100मा पुगेर यो झरेको थियो भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि मनी इन्फ्लो भइराखेको छ यो कम्पनीमा भन्ने कुरा यहाँबाट राख्दै अब म तपाईहरुको अनुरोधमा बैंकिङ सेक्टर अन्तर्गतको र हिजो एकदमै हाई भोल्युममा कारोबार भएको नेपाल बैंक लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरि यसको वित्तीय अवस्था अहिले पछाडि बताउनेछौँ। टेक्निकल अवस्थाबाट विश्लेषण गर्दा यो चाहिँ यसको सपोर्ट जोन रहेछ। 255देखि 265मा यता तीनवटा क्यान्डलको रेसिस्टेन्ट थियो, यी दुईटा क्यान्डलको सपोर्ट थियो, यहाँ तीनवटा क्यान्डलको सपोर्ट थियो। त्यहीँनिर आएर अहिले पनि सपोर्ट लिएर माथितिर फर्कदै 0.236लाई अझै क्रस गर्न खोज्दैछ, गरिसकेको रहेछ। 275.54मा 0.236 रहेछ। यसले चाहिँ 276मा गएर मजाको ह्याम्बर क्यान्डल बनाएर यसमा पनि 3 व्हाइट सोल्जर क्यान्डल, यता चाहिँ बुलिस किकर पनि बनाएको रहेछ। यसले पनि अप ट्रेन्ड समात्न खोजेको हो कि जस्तो अवस्था देखिन्छ। र अब यसको अप ट्रेन्ड को यात्रा सुरु भयो भने यसको चाहिँ पहिलो क्यान्डलस्टिकको रेसिस्टेन्ट 285देखि 295 छ, जुन 0.382 फेबोनासीको यो हाईबाट यो लोमा जुन रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि त्यहीँनिर पर्दो रहेछ। अब तपाईँले यतातिर बाई गर्दै हुनुहुन्छ भने 285देखि 295को टार्गेट राख्नु होला। यसलाई ब्रेकआउट गर्यो र योभन्दा पनि माथि गयो, 0.618लाई पनि तोड्यो भने यसको दोस्रो रेसिस्टेन्ट भनेको 325देखि 355 हुन सक्ने सम्भावना प्रबल छ, किनभने यसभन्दा अगाडि पनि यहीँ पुगेर खसेको रहेछ। अब हामीले यसलाई ब्याक टेस्टिङ गरेर हेर्दाखेरि पक्कै पनि त्यतातिर यसको केही हुनसक्छ, रेसिस्टेन्ट जोन हुनसक्छ, किनभने यतातिर धेरै क्यान्डलहरूले सपोर्ट रेसिस्टेन्ट बनाएका रहेछन्। र पहिलो चाहिँ यो भयो, यसको रेसिस्टेन्ट यो भयो, यसमा पनि सपोर्ट रेसिस्टेन्ट एरिया रहेछ भन्ने कुरा यो सपोर्ट रेसिस्टेन्टबाट बताइसकेपछि अरू टुल्सबाट पनि यसलाई विश्लेषण गरौँ। अरू टुल्सबाट विश्लेषण गर्दाखेरि जस्तै फेबोनासीको 0.236 भन्दा माथि क्लोजिङ दिएको छ। अब 0.382मा एउटा रेसिस्टेन्स छ, 0.618, त्यस पछाडि यी दुईटा बिचमा पुग्न सक्ने सम्भावना रहन्छ फेबोनासीबाट विश्लेषण गर्दा भने। यता पिभोटबाट पिभोटको बेस लाइनभन्दा माथि गएर क्यान्डलले बन्द दियो। अब R1 भनेको 292 जुन क्यान्डलस्टिकको रेसिस्टेन्ट जोनमा पर्दो रहेछ भने R2 पनि क्यान्डलस्टिकै रेसिस्टेन्ट जोनतिर 321तिर पर्दो रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने यता चाहिँ यसको सुपर ट्रेन्डबाट विश्लेषण गर्दा सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको छैन, यहाँ सेल सिग्नल दिएको थियो। त्यस्तै गरी EMA 5 डेजभन्दा माथि क्यान्डल गएको छ, EMA 20 डेजभन्दा पनि माथि गएको छ, तर EMA 5 डेजले EMA 20 डेजलाई बुलिस क्रसओभर, गोल्डन क्रसओभर अझै गर्न सकेको छैन भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब यसको यता चुकुलको सपोर्टबाट हेर्दाखेरि सपोर्ट जोन भनेको 256देखि 260मा रहेछ, त्यही सपोर्टमा सपोर्ट लिएर यसले चाहिँ अप ट्रेन्ड समात्न खोजेको छ। रेसिस्टेन्ट एरिया यसको कता छ भन्नुहुन्छ भने अब 311देखि 337मा देखाइराखेको छ। त्यसभन्दा अगाडि यसको सपोर्ट जोनको भनेको 381मा पनि रेसिस्टेन्ट छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। ट्रेन्ड लाइनबाट विश्लेषण गर्दा यस्तो अवस्था थियो भन्ने कुरा यो कम्पनीलाई टेक्निकल टुल्सबाट विश्लेषण गरिसकेपछि अब फन्डामेन्टलबाट विश्लेषण गर्दा पब्लिक सेयर 7.20 करोड युनिट 49, 7.49 करोड युनिट 51% यसको चाहिँ प्रमोटर सेयर रहेछ। त्यसै गरी यसको पेड अप क्यापिटल 14 अरब 69 करोड छ भने यसको चाहिँ यो फोर्थ क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा EPS 11.28 छ, त्यति राम्रो EPS रहन्छ। डिस्ट्रिब्युटेबल EPS 5.24 छ। नेटवर्थ चाहिँ 257.57 छ, एकदमै राम्रो छ। नेटवर्थकै नेरोफेरोमा यसको मूल्य छ। यसबाट यो कम्पनीमा लगानी गर्न डराउनु पर्दैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। NPL 3.28 रहेछ, पी रेसियो 24.47 छ, लगभग रियल भ्यालुतिरै छ। PBV रेसियोबाट एकदमै अन्डर भ्यालुमा छ, बिलो 3 हुनुपर्नेमा 1.07 छ, ROE 4.38 छ, RO 4.49 रहेछ भने ग्रोथ रेट गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा यसको 51.43%ले चाहिँ नेट प्रफिट घटेको रहेछ भने PEG value पनि यसको के छ, नेगेटिभ छ, सेन्टिमेन्ट न्युट्रलमा छ भने यता क्वार्टरली रिपोर्टबाट यसको रिजर्भ हेर्दाखेरि 7.04%ले बढाउँदै 22 अरब 38 करोड यसको रिजर्भ छ। 14.69 करोडको यो कम्पनीको रिजर्भ धेरै पेड अप क्यापिटलभन्दा धेरै माथि छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। रिजर्भबाट हेर्दा, नेटवर्थ पर सेयरबाट हेर्दा एकदमै स्ट्रङ छ यो कम्पनी भन्ने कुरा तपाईँलाई राख्न चाहेँ। डिभिडेन्ड त्यति राम्रो डिभिडेन्ड हिस्ट्री छैन। यसले चाहिँ 22-12मा यसले के गरेको थियो भन्दा 2%, 14, 12, 15 यसरी डिभिडेन्ड दिँदै आइराखेको थियो भने अब यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि अस्तिको हिजोको दिनमा 87 र 13 नम्बर ब्रोकरले सबभन्दा बढी उठाएका रहेछन् भने 41, 43, 59को बढी डिस्ट्रिब्युसन रहेछ। ब्रोकरबाट हेर्दाखेरि 65 नम्बर ब्रोकरले चाहिँ 4 लाख, यसले त 40,06,350 किता बाई गरेको रहेछ, 87को चाहिँ कम रहेछ।
अलिक कम रहेछ, 13, 78, 42 लगायतको बाई रहेछ भने सेल गर्नेमा पनि 65 रहेछ। यो म्याचिङ भए जस्तो छ, 65 टु 65मा हिजो भीषण बाई सेल भएको रहेछ, त्यही भएर भोल्युम पनि यसको आक्रामक परेको रहेछ भन्ने कुरा राख्न चाहन्छु भने यता ब्रोकर एनालाइटिक्स प्रोबाट 65ले 10.6 लाख युनिट बाई गरेकोमा अझ पनि 5.0 लाख 04 लाख युनिट होल्डमा रहेछ। 62, 86, 94, 60, 87 लगायत ब्रोकरको होल्डिङ रहेछ भने त्यस्तै गरी यसको चाहिँ ब्रोकर एनालाइटिक्सबाट हेर्दाखेरि 65को चाहिँ यस्तो ब्रोकर एनालाइटिक्स इन्ट्राडेमा यस्तो अवस्था देखिन्छ, 13, 87को देखिन्छ भने यता बकमा हेर्दाखेरि यसले चाहिँ बाई भन्दा पनि हिजो न्युट्रल बढी रहेछ बाई र सेलभन्दा, किन भन्दा म्याचिङ भयो, म्याचिङ भएपछि सेलको आक्रामक पनि छैन, बाईको आक्रामक पनि छैन। यो इनडिटरमाइन्ड भन्ने भनेपछि यो न्युट्रल यदि किता यसको चाहिँ 2,62,592 किता न्युट्रलमा काम भएको रहेछ भन्ने कुरा यो चुकलबाट जानकारी गराइसकेपछि अब यो कम्पनीलाई हामीले अरू टुल्सबाट पनि विश्लेषण गरौँ। जस्तै बलिन्जर बेन्डबाट विश्लेषण गर्दा बलिन्जर बेन्डको चाहिँ जुन मिडिल बेन्ड थियो त्यो मिडिल बेन्ड यसले कतिमा छ त भन्दाखेरि 274.20मा रहेछ। त्यसलाई तोडेर 276मा गएर बन्द दियो। मिडिल बेन्ड तोड्नु भनेको सुखद हो। यसले यस्तो अवस्था देखिन्छ। भोल्युम हिजोको दिनमा आक्रामक परेको छ, किन भन्दा म्याचिङ ठुलै भोल्युममा भएको रहेछ। एकदमै यो भोल्युमको बारपछि हिजो भोल्युमको बार एकदमै राम्रो परेको छ भन्ने कुरा राख्न चाहेँ भने यता आरएसआईबाट हेर्दाखेरि यसमा पनि आरएसआईले यस्तो डब्लु जस्तो बनाएर अझ ट्रिपल यस्तो प्याटर्न बनाएर inverse head and shoulder pattern बनाएर माथि गएको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहेँ र 50 भन्दा माथि गइसकेको छ भने यता एमएससीडीले बुलिस क्रसओभर गर्ने नजिक नजिक पुगेको छ, तर बुलिस क्रसओभर गरेको छैन। बार एकदमै छोटिँदै छोटिँदै -0.28मा पुगेको रहेछ भने यता स्टोकेस्टिक आरएसआईबाट डब्लु जस्तो बनाएर यो उठ्न खोजेको छ, यसले पनि बुलिस क्रसओभर गरेको छ। मनी फ्लो इन्डेक्सबाट डब्लु बनाएर त्यो पनि ओभरसोलबाट यो उठेर 61.18मा पुगेको छ। हिजो आक्रामक रूपमा बाइङ भएको हुनाले पनि यो मनी फ्लो इन्डेक्स वात्तै बढेको अवस्था हुन सक्छ भन्ने कुरा यो विभिन्न टुल्सबाट जानकारी गराइसकेपछि यो कम्पनी ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हामीले यो मेरो लगानीको एआई चार्टबाट ब्याङ्किङ सेक्टरको विश्लेषण गर्दा ब्याङ्किङ सेक्टरले पनि एउटा रेसिस्टेन्स 1 जुन थियो 1440 देखि 1500 त्यसलाई चाहिँ तोड्ने कोसिस गर्दैछ। दुई दिन मजाले बढेपछि यो दिन मजाको बुलिस मरुबुजु क्यान्डल पनि फर्मेसन गरिसकेपछि यसले चाहिँ अहिले हिजोको दिनमा हल्का करेक्सन भएर 10.74 अङ्कले करेक्सन भएर 1489.11मा क्लोजिङ दिएको रहेछ। अब यसको यात्रा 1700 देखि 1760 जो पहिलाको रेसिस्टेन्स छ भन्ने कुरा यो एआई चार्टले देखाएको छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा नेप्सेको विकबाट विश्लेषण गर्दाखेरिको अवस्था कस्तो छ, आउने हप्ता के हुन सक्छ बजारको अवस्था, त्यस पछाडि नेपाल बैंक लिमिटेड र ब्याङ्किङ सेक्टरको अवस्था के छ, फन्डामेन्टल र टेक्निकल, फरवर्ड माइक्रो फाइनान्स र माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ भन्ने बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरिसकेपछि तपाईहरुलाई फाइदा भयो, भिडियो मन पर्यो, भिडियोबाट केही आइडिया लिन पाउनुभयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक लगायतका विभिन्न सञ्जालमा जोडिन चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यहाँबाट हामीसँग जोडिएर सेयरका कुराहरू सेयर गर्न पनि सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।